अब पूजा कसरी गर्ने? यहाँहरूले समय कम छ, जान्नुहुन्न भने पञ्चोपचार मात्रै गर्नु होला। 5 उपचार: गन्ध, पुष्प, धूप, दीप, नैवेद्य। गन्ध भनेको चन्दन, पुष्प भनेको फुल भइहाल्यो, धूप भनेको अगरबत्ती, केही नभए सकिन्छ भने अर्गानिक धूप बनाउने, होइन भने अगरबत्ती छँदैछ, दीप एउटा दियो बाल्ने, नैवेद्य केही पनि चिज खानेकुरो भोग लाग्ने भगवान। 5 सजिलो पञ्चोपचारको विधि। अझ त्योभन्दा अलिक उत्कृष्ट गर्न चाहन्छु भन्ने भयो भने पाद्य, अर्घ्य, आचमन, स्नान। पाद्य भनेको पाउ धुने भगवान। यो फेरि जिउँदो मान्छेमा लागु हुन्छ। यो कर्मकाण्ड भनेको यो जो पूजन प्रक्रिया छ नि, यो भगवानलाई मात्रै होइन, यो एउटा हाम्रो नीति हो, सिद्धान्त। हाम्रा माता पिता, हाम्रा गुरु, हाम्रो घरमा आउने विशिष्ट अतिथिको पनि सेवा यसै गरी गर्नुपर्छ। पहिले पाउ धोइदिने, अनि त्यसपछि अर्घे हात धोइदिने, आचमन कुल्ल्या गर्नुहोस् प्रभु, त्यसपछि स्नान गर्नुहोस्। अब भगवानको त हामी आफै स्नान गराउँछौँ। अतिथि छन् भने आमा माता पिताको र गुरुको पनि आफै स्नान गराइदिन मिल्यो। अतिथि कोही अप्ठ्यारो मान्ने हुन्छन्, उनलाई व्यवस्थापन गरिदिने स्नान गर्नका लागि, होइन? स्नान, त्यसपछि वस्त्र, लुगा दिनुहोस्। अब लुगा दिन नसक्ने भए पनि एउटा रुमाल हात पुछ्नलाई शरीर के छ त्यो बसुन्जेल पहिर्नलाई अथवा फेर्नलाई दिने। आभूषण, गहना, गन्ध भनेको चन्दन अघि नै भनिहाले, पुष्प, धूप, दीप, नैवेद्य, खानेकुरा। खानेकुरा खाइसकेपछि फेरि आचमन। आचमन भनेको कुल्ल्या गर्नु हो, त्यसको अर्थ। आचमनम समर्पयामि, ल पानी छर्क, हर पानी छर्किने मात्रै गराउनु, अक्षता सुई सुई फाले आउनु। अब तपाईँले मलाई यहाँ अब ल व्यास पूजन गर्छु भनेर आउनुभयो, अनि ऊ त्यहीबाटै अक्षता फाल्नुभयो भने मलाई ठिक लाग्यो? ठिक नलाग्ला, ठिक्क मात्रामा लाउनु भयो भने ठिक लाग्ला क्या। अब हाम्रो अभद्र तरिकाले फाल्ने गरेको हुन्छ, त्यो जान्नुपर्छ सिस्टम। ताम्बुलम, पान अनिवार्य बताएको छ, खै किन हो पान अनिवार्य बताएको छ? अब यहाँ त चल्दैन, इन्डिया त पान कति खाने हो बाबा, हरेक ठाउँमा पान ल्याउँछ लोक। यो अरू ठिक छ ल गुरुजी, यति पान मुखैमा कोचाइहाल्छ है। पान भने बडा मिठो मिष्ट गजबको बनाएको हुन्छ। स्तव पाठ, यो मैले षोडशोपचार नै बताएँ, दशोपचार भन्दा पनि षोडशोपचारकै वर्णन गरिदिँदैछु। केही स्तुति, प्रभु प्रशंसा, होइन? त्यसपछि तर्पण, तर्पणपछि नमस्कार, अनि साङ्गता सिद्धिको लागि अन्तिममा दक्षिणा, अलिकति जे भए पनि दक्षिणा दिनुपर्छ। अनि पुष्प, तुलसी दल आदि दिनुपर्छ। यो षोडशोपचार। अब यहाँहरूलाई फेरि रिपिट गरेर बताइदिन्छु। सुरुमा के भन्छन् गुरुजीहरूले? पाद्यम समर्पयामि, अर्घ्यम समर्पयामि। पाद्यम भनेको बेला सम्झिने हो। मूर्ति छ, शिवलिङ्गै छ भने पनि सम्झिने। मैले तपाईँको पाउ धोएँ प्रभु, आचमनी पञ्चपात्र त हुन्छ नि त, चट्टै पाउतिर, अर्घ्यम हाततिर, त्यसपछि आचमन मुखतिर, त्यसपछि स्नान सर्वाङ्ग। अब स्नानमा पनि पञ्चामृत स्नान, पय स्नान भन्छ, 5 प्रकारको, दुध, दही, घिउ, मह, चिनी। पञ्चामृत भनेको 5वटा चिज मात्रै हो, होइन? ए समय त हुन पो लागिसक्यो रहेछ त। आनन्द आयो, धन्य हो प्रभु, आनन्द आएछ, धन्य हो, यही त चाहता हूँ। झाँकी तयार छ एकछिनमा। अब यो प्रसङ्ग टुङ्ग्याउनु त भएन, बिचमा छोड्यो भने फेरि यो एउटा कुरा यसै बिचमा भन्यो भने भगवानको कथा बगिराखेको कथा डिस्टर्ब हुने कुनै पनि कार्य गर्यो भने ब्रह्म हत्या गरेको भन्दा बढी पाप लाग्छ। त्यसैले म कथा प्रसङ्ग नसकी झाँकी कुनै हालतमा दिनेवाला छैन। म मेरो निष्ठामा कटिबद्ध छु, होइन? अनि त्यो पञ्चामृतमा एका ल्वाङ सुकमेल केरा पनि हालेको देखेँ हो मैले। त्यो त दशामृत भइगयो। 5वटा अमृत भनेको दुध, दही, घिउ, मह, चिनी।
पाँचवटा अमृत हो। यो पाँच साबुन हो भगवानको स्नान गर्नलाई। दुधले स्नान गरायो भने मलिनता आनन्द। पहिलो स्नान दुधले गरायो भने दुध न धेरै चिसो हुन्छ न धेरै गरम हुन्छ, मन तातो हुन्छ, ठिक्क भयो, शरीरले वातावरण लियो। त्यसपछि दही, दहीले शीतलता प्रदान गर्यो। त्यसपछि घिउ, घिउले के गर्छ? त्यो बाहिरी जो मैल हुन्छ नि, मैला, त्यसमा फैलिन्छ घिउ। अनि त्यसपछि मह हाल्यो भने महले सर्लक्कै काट्छ फेरि महमा जस्तो छेउ। अनि महभन्दा पनि चिनी, यो रौँको जरो भित्र पसेको मैल पनि सर्लक्कै काट्छ चिनी। ठुला बडाको अब हामी त सामान्यको कुटीमा पनि जान्छौँ, ठुलै धनाढ्यको घरमा पनि गएका छौँ। काठमाडौँतिर राजा राणाहरूको घरमा फेला परेको छु, उनीहरूले जहिले हात धुने बेला चिनी दिएका छन्, मैले पनि धोएको छु हात धुनलाई, भोजन गर्नुभन्दा पूर्व। हो, यो पाँच प्रकारको साबुन मलेर नुहाउने, त्यसपछि शुद्ध जल अनि वस्त्र, आभूषण, गन्ध, पुष्प, धूप, दीप, नैवेद्य। अब जनेऊ पनि थप छ एउटा यज्ञोपवीत, आचमन गराउने। यही हो पूजा, सेवा नै पूजा हो। के पूजाको अर्थ भनेको त्यो छुट्टै होइन, नबुझाइदिएर गुरुले हामीले बुझ्न नचाहेर मात्रै समस्या हो। यसरी चाहिँ पूजा गर्नुहुनेछ। अब थोरै यहाँहरू भक्ति भावको हुनुहुन्छ, बताइदिनुपर्छ। बेलपत्र शिवजीलाई स्पेसल सबैभन्दा चढ्ने भनेको बेलपत्र हो। बेलपत्र भुलेर पनि चौथी, अष्टमी, नवमी, चतुर्दशी, अमावस्या, सङ्क्रान्ति र सोमबारको दिन टिप्नु हुँदैन, बाँकी दिन टिप्नु होला। यदि अब चतुर्दशी नै शिवको स्पेसल व्रतको दिन हो, खास गरी शिवरात्रिको दिन भनेको चतुर्दशी हो। महाशिवरात्रि भनेको फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशीलाई महाशिवरात्रि भनिन्छ। अनि सोमबार दैनिक शिवरात्रिको व्रत गर्नेहरूका लागि सोमबारको व्रत, त्यो शिवरात्रि व्रत नै हो सोमबारे व्रत। तर अघिल्लो दिन टिपेर राख्ने कुनै दिन, तर त्यो दिन चाहिँ टिप्नु हुँदैन। शिवलिङ्ग या मूर्ति दुईटै पूजा गर्न सक्नुहुन्छ। अनि अर्को कुरा शिव भक्तहरूले ध्यान राख्नुपर्ने कुरा, बिना भस्म त्रिपुण्ड्रेण बिना रुद्राक्षमालया पूजितोपि गृहो देवो न स्यात् तस्य फलप्रद। यो मन्दिर हो, यो सार्वजनिक ठाउँ हो, यहाँ फरक परेन। तर घरमा यदि गृहस्थीले कसैले पुज्छ भने बिना भस्म, त्यो पनि त्रिपुण्ड, बिना रुद्राक्ष मालाको धारण यदि पूजा गरेछ भने त्यो पूजाले फल दिँदैन भनेर भन्छ। बोलिए शिवशङ्कर भगवानको।